नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। मूल खबर सुरु गरौं अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट। लुम्बिनी प्रदेशका पत्रकारहरू बाल केन्द्रित पत्रकारिता सिक्दै दाङमा जेनजी आन्दोलनका क्रममा कारागारबाट फरार कैदी पक्राउ। दङ्गीशरण गाउँपालिकाले कानून विपरीत राजस्व संकलनको काम बन्द गरेपछि सेवाग्राहीहरू मर्कामा।
अनि यो राजस्व त बन्द हुँदैन, अरू कसैले बन्द नगर्ने, दङ्गीशरणले मात्रै बन्द गरेपछि साउनमा जरिमाना कसले तिर्दिने हो भन्ने कुरो मैले।
सहकारीलाई रोजगारी र उद्यमसँग जोड्नु पर्नेमा तुलसीपुर उपमहानगरपालिकाका मेयर टीकाराम खड्काको जोड। रुकुमको चौरजहारीमा सेवाग्राहीलाई सचेतना प्रदान गर्दै नगर प्रहरी। साउनदेखि डेंगू सचेतना सम्बन्धी 3 महिने अभियान सञ्चालन हुने। भारतीय विमानस्थलबाट श्रमिक पठाउने 159 म्यान पावर कम्पनी कारबाहीमा। सरकार विरुद्ध संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको प्रदर्शन। शिक्षामा लगाएको 3% समता कर खारेजी गर्न 4वटा निजी शैक्षिक संस्थाको माग। र हर्मुज विदेश खबरमा हर्मुज जलमार्ग बन्द गरेपछि अमेरिकाद्वारा इरानमाथि थप हवाई आक्रमण। खेल खबरमा एसिसी महिला 19 वर्ष मुनिको प्रिमियर कपमा नेपालले सिंगापुरलाई हरायो। घर आँगन सुन्दर बनाउनका लागि फूलहरूको बगैँचा बनाउनु पर्नेछ। नयाँ नयाँ प्रजातिका फूलका बिरुवाहरू कहाँ पाउँछ होला?
ओहो दाई, के सोचमा परिरहनु भएको छ त? नेचुरल नर्सरी छँदैछ नि। मेरो घरमा भएका सबै फुलका बिरुवाहरू त्यहीँबाट ल्याएको हो। सबै प्रकारका फुलका बिरुवाहरू पाउँछ नि त्यहाँ।
हजुर, तपाईलाई पनि बाह्रै महिना कुनै पनि सिजनल तथा सजावटको फुल, विभिन्न प्रजातिका फलफुलका बिरुवा, बिहे तथा व्रतबन्धका लागि गुलाबको वरमाला, दुबोमाला, पुष्पबुकी, सयपत्रीका माला, सजावटका गमला आवश्यक परे तुरुन्त सम्पर्क गर्नुहोस्। यति मात्रै होइन, घरमा पुगेर मालीको काम पनि गरिन्छ।
थप जानकारीका लागि नेचुरल नर्सरी, तुलसीपुर 8, दुधेना, दाङ, दाना फ्याक्ट्री नजिकै। सञ्चालक बुद्धिराज पौडेल। मोबाइल नम्बर 9843527695 र 9810126000। एक पटक सेवा गर्ने मौका दिनुहोस्।
अब मूल खबर विस्तारमा। बालबालिकाको अधिकार, सुरक्षा, संरक्षण र उनीहरूका विषयमा संवेदनशील र जिम्मेवार पत्रकारिता प्रवर्धन गर्ने उद्देश्यले लुम्बिनी प्रदेशका पत्रकारहरूका लागि 2 दिने बाल अधिकार र बाल केन्द्रित पत्रकारिता कार्यशाला सुरु भएको छ। पिस नेपालद्वारा सेभ the children इन्टरनेसनलको आर्थिक र प्राविधिक सहयोग र नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेशको समन्वयमा अर्घाखाँचीको सिद्धगंगा नगरपालिका 8 को 7 मारा स्थित होटल इभरल्यान्डमा आजदेखि कार्यशाला सञ्चालन गरिएको हो। पिस नेपालका कार्यकारी निर्देशक मणि प्रसाद गैरेको अध्यक्षतामा भएको कार्यक्रममा लुम्बिनी प्रदेश पत्रकार महासंघका अध्यक्ष शुक्र ऋषि चौलागाईको प्रमुख आतिथ्यतामा उद्घाटन गरिएको हो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि चौलागाईले बालबालिका वर्तमानका मात्र नभई राष्ट्रका भविष्यका आधार स्तम्भ भएको उल्लेख गर्नुभयो। यसैगरी उहाँले उनीहरूको अधिकार सुनिश्चित गर्न सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण रहने समेत बताउनु भएको छ। उहाँले पछिल्लो समय सञ्चार माध्यमको पहुँच र प्रभाव बढ्दै गएको सन्दर्भमा पत्रकारहरूले बाल अधिकारको संरक्षण, प्रवर्धन र सचेतना अभिवृद्धिमा अझै सक्रिय भूमिका निर्वाह गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। कार्यक्रममा पिस नेपालका कार्यकारी निर्देशक मणि प्रसाद गैरेले बाल अधिकारको क्षेत्रमा काम गरिरहेका विभिन्न निकाय, सञ्चारकर्मी र सरकारवालाहरूबीच समन्वय र सहकार्य आवश्यक रहेको बताउनुभयो। उहाँले बालबालिकाको हितलाई केन्द्रमा राखेर सञ्चार सामग्री उत्पादन गर्न पत्रकारहरू सक्षम बनुन् भन्ने उद्देश्यले कार्यशालाको आयोजना गरिएको समेत बताउनु भएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाका मेयर टीकाराम खड्काले सहकारीलाई रोजगारी र उद्यमशीलतासँग जोड्न सक्नुपर्नेमा जोड दिनुभएको छ। तुलसीपुर कृषि वन उद्यम सहकारी संस्थाको आज तुलसीपुरमा भएको दोस्रो साधारण सभाको उद्घाटन गर्दै नगर प्रमुख खड्काले यस्तो बताउनु भएको हो।
कार्यक्रमका प्रमुख अतिथि समेत रहेका खड्काले नागरिकलाई सहकारीको माध्यमबाट जोडेर रोजगारी, उद्यमशीलता र उत्पादनमुखी बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले रासायनिक मल वितरण गरी सहकारीको प्रगति र विकास नहुने भन्दै यसलाई आर्थिक लगानी र लगानीसँग जोडेर उत्पादनमुखी बनाउनु पर्नेमा जोड दिनुभयो। संस्थाका उपाध्यक्ष शोभा विकको अध्यक्षतामा भएको कार्यक्रममा संस्थाका सल्लाहकार श्याम डाँगीले संस्थालाई चलायमान बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले संस्थाको उद्देश्य अनुसार गतिविधि सञ्चालन हुन नसकेको बताउँदै आगामी दिनमा योजना बनाएर काम गर्न सुझाव दिनुभयो। सो अवसरमा लुम्बिनी प्रदेश सहकारी संघका सचिव रूपबहादुर खत्री, ग्रीन फाउन्डेसन दाङका अध्यक्ष विष्णु केसी, संस्थाका शेयर सदस्य तथा नेपाल रेडक्रस जिल्ला सोसाइटी दाङका सदस्य सीमा नेउपाने लगायतले बोल्नु भएको थियो। यसैगरी सोही सभाले संस्थाको नयाँ नेतृत्व समेत चयन गरेको छ, जसको अध्यक्षमा बालकृष्ण राणा ध्रुव सर्वसम्मत रूपमा चयन हुनुभएको छ। जसमा उपाध्यक्षमा शोभा विक, सचिवमा लक्ष्मण विश्वकर्मा र कोषाध्यक्षमा ओद बहादुर भण्डारी गणेश चयन हुनुभएको हो। यसैगरी सदस्यहरूमा आत्माराम धिताल, बसन्ता गौतम, कलिभान ओली, वसुन्धरा केसी, धनबहादुर डाँगी गणेश, खुमा कुमारी चलाउने र क्रिस्टी ओली रहनुभएको छ। यस्तै सभाले लालमती भण्डारीको संयोजकत्वमा लेखा सुपरिवेक्षण उपसमिति समेत गठन गरेको छ, जसको सदस्यहरूमा होताराम केसी र गणेश सुवेदी चयन हुनुभएको छ। निर्वाचित पदाधिकारीहरूलाई निर्वाचन समितिका संयोजक रूपबहादुर खत्रीले प्रमाणपत्र वितरण गर्नुभएको थियो। पदाधिकारीहरूको अवधि 4 वर्षको हुनेछ। दाङमा जेनजी आन्दोलनका क्रममा कारागारबाट फरार भएका 25 वर्ष कैद सजाय तोकिएका कैदीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा दाङको घोराही उपमहानगरपालिका 13 बनगाउँ निवासी 33 वर्षीय गोरे भन्ने गोविन्द विक रहेको जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी समेत रहेका डीएसपी डाक्टर हेमबहादुर केसीले जानकारी दिनुभएको छ। प्रहरीका अनुसार विकलाई दाङ जिल्ला अदालतले 2078 साल जेठ 28 गते 25 वर्ष कैद सजाय सुनाएको थियो। सजाय भुक्तानका क्रममा कारागार कार्यालय तुलसीपुरमा रहेका विक 2082 भदौ 25 गते जेनजी आन्दोलन 24 गते जेनजी आन्दोलनका क्रममा कारागारबाट फरार भएका थिए। फरार अभियुक्तको खोजतलासका क्रममा प्रहरीले हिजो राति घोराई 13 बनगाउँ स्थित लुकीछिपी बसेको अवस्थामा उनलाई पक्राउ गरेको हो। पक्राउ परेका विकलाई आवश्यक कानुनी प्रक्रिया पूरा गरी पुनः कारागार पठाइएको बताइएको छ। दाङको दङ्गीशरण गाउँपालिकाले कानुनी आधार बिनै राजस्व सङ्कलनको काम बन्द गरेपछि सेवाग्राहीहरू मर्कामा परेका छन्। गाउँपालिकाले असार 26 गतेदेखि 32 गतेसम्म कुनै पनि शीर्षकमा राजस्व नलिने निर्णय गरेपछि गाउँपालिकासँगै वडा कार्यालयहरूबाट समेत राजस्व सङ्कलन रोकिएको छ। यसको प्रत्यक्ष असर सेवा लिन पुग्ने नागरिकमा परेको छ। राजस्व सङ्कलनको काम बन्द गरिएपछि मालपोत, सिफारिस, घरजग्गा सम्बन्धी विभिन्न सेवा र अन्य राजस्व तिर्नुपर्ने काम प्रभावित भएका छन्। राजस्व नबुझाएसम्म सम्बन्धित सेवा प्राप्त गर्न नसकिने भएकाले सेवाग्राहीहरू कार्यालय धाउन बाध्य छन्। दङ्गीशरण गाउँपालिका 6 का खेमराज शर्माले जग्गाको मालपोत बुझाउन वडा कार्यालय पुगे पनि गाउँपालिकाको निर्देशन अनुसार राजस्व सङ्कलन बन्द गरिएको जानकारी पाएपछि सेवा नै नलिएर फर्कनु परेको बताउनुभयो। चालु आर्थिक वर्षमै तिर्नुपर्ने राजस्व अर्को आर्थिक वर्षमा बुझाउँदा जरिवाना लाग्ने हो कि भन्ने चिन्ता रहेको उहाँले बताउनुभयो।
म 6 नम्बर वडाको बासिन्दा हो। अस्ति गएँ म, मालपोत त 25 गतेदेखि बन्द भइगयो भनेर वडामा बुझिएन। अनि यो राजस्व त बन्द हुँदैन, अरू कसैले बन्द नगर्ने, दङ्गीशरणले मात्रै बन्द गरेपछि साउनमा जरिमाना कसले तिर्दिने हो भन्ने कुरो मैले
राजस्व तिर्न खोज्दाखेरि पनि अब स्थानीय सरकारले चाहिँ राजस्व लिन नमानेको अवस्थामा यो बन्द भयो भनेर भनिसकेपछि अब हजुरको भनाइ के हो?
नभएको नियम किन लगाइयो? जनतालाई त थाहा छ नि 32 गतेसम्म बुझाउन पाइन्छ भनेर। अरू मान्छे पनि फर्किरहेको थिए है, अरूले त के भने मलाई थाहा छैन। मैले त्यहाँबाट फर्केपछि अध्यक्षलाई फोन गरेँ, बन्द भयो र भने, नै मलाई त थाहा छैन भन्नुभयो उहाँले।
कसले? गाउँपालिका अध्यक्षले, वडा अध्यक्षले?
गाउँपालिका अध्यक्षले। अब गाउँपालिकाले बन्द गरेको मैले वडा अध्यक्षलाई त सोध्दै सोधिनँ, किन सोध्नु पर्यो? प्रशासकीय अधिकृतलाई सोधेँ, उहाँले के भन्नुभयो भनेपछि होइन हामीले बन्द गरेको, साउनमा बुझाउनु पर्यो भनेपछि मैले जरिमाना तिर्नुपर्छ, त्यो जरिमाना कसले गाउँपालिकाले तिर्दिन्छ पनि भने मैले। नियमसँग त यो भन्दै भएन।
यता दाङका अन्य अधिकांश स्थानीय तहमा भने नियमित रूपमा राजस्व सङ्कलनको काम भइरहेको पाइएको छ। तुलसीपुर उपमहानगरपालिकाले असार मसान्तसम्म नियमित रूपमा राजस्व लिइरहेको सूचना अधिकारी यज्ञबहादुर केसीले जानकारी दिनुभयो। त्यसैगरी बबई गाउँपालिकाले पनि असार 32 गतेसम्म नै नियमित रूपमा राजस्व सङ्कलन जारी रहने जनाएको छ। प्रमुख प्रशासकीय अधिकृत जोखिम ओलीका अनुसार आर्थिक वर्षको अन्तिम दिनसम्म नै सेवा र राजस्व सङ्कलन दुवै निरन्तर सञ्चालन हुनेछन्।
राजस्व त हाम्रो यो महिनामै सबै चल्छ, कन्टिन्यू नै हुन्छ, बन्द भन्ने छैन।
32 गतेसम्म लिनुहुन्छ?
एक दुई गते इन्ट्री गराउन यो वर्षभर चाहिँ आउने बेला चाहिँ अब लिनुपर्छ भनेर चाहिँ बन्द गरेको छैन, 32 गतेसम्म नै हुन्छ हाम्रो।
यसैगरी शान्तिनगर गाउँपालिकामा पनि नियमित रूपमा राजस्व सङ्कलनको काम भइरहेको छ। गाउँपालिका अध्यक्ष प्रमोद बस्नेतले असार मसान्तको अन्तिम 2 दिन मात्रै सेवा प्रभावित हुन सक्ने भए पनि त्यसअघि नियमित रूपमा राजस्व सङ्कलन भइरहेको बताउनुभयो।
खुलै छ, हाम्रो त खुलै छ गरेको छ। हामीले चाहिँ अस्ति फेरि बन्द गर्ने भनेको थियौँ, फेरि सेवाग्राहीको राजस्व लिने भनेर उनीहरूलाई फेरि खुल्ने भन्ने भोलिबाट राजस्व काटिन्छ। 31 गते र 25 गते मात्रै हो, भोलि राजस्व लिन्छौँ हामीले।
यसैबीच हामीले दाङका अन्य कुनै पनि स्थानीय तहले असार 26 गतेदेखि नै राजस्व सङ्कलनको काम बन्द नगरेको अवस्थामा दङ्गीशरण गाउँपालिकाले मात्रै यस्तो निर्णय किन गर्यो भनेर प्रमुख प्रशासकीय अधिकृत कर्ण बहादुर नेपालीलाई सोधेका छौँ।
25 गते हाम्रो हिसाब किताब मिलिगएको हुन्छ कि, त्यस्तो भएको हुनाले राजस्व अहिले बिचमा सङ्कलन गर्ने भने त त्यसलाई फेरि आम्दानी बाँध्न त सकिन्न, उही साउनमै गएर आम्दानी बाँधिने हो। त्यो भएको कारणले हामीले यो चाहिँ राजस्व नबुझ्ने भनेर चाहिँ सूचना गरेको हो।
अनि यो बिचमा कसैलाई राजस्व तिर्नु पर्यो, कसैले चाहिँ सेवा लिनु पर्यो भने के फ्रीमा सेवा पाउँछ कि सेवै पाउँदैन?
सेवा पाउँछ।
अनि पैसा कहिले बुझाउने? अर्को साउन पछि?
होइन, उहाँको के हुन्छ भने उहाँले रसिद चाहिँ साउनमा पाउनुहुन्छ, साउनमा हामीले रसिद काटिदिन्छौँ।
असार मसान्तभन्दा अगाडि सेवा लिएको सेवाग्राहीलाई तपाईँले चाहिँ साउन पछि सेवा लिएको भनेर लेख्नुहुन्छ?
त्यो राजस्व चाहिँ साउन पछाडि हामीले चाहिँ दाखिला गर्छौँ कि साउन पछाडि काट्छौँ।
नै तपाईँले एक आर्थिक वर्षमा यो बापत यतिजना सेवा लिए भन्ने त्यो अभिलेख राख्दाखेरिमा असार मसान्तभन्दा अगाडि सेवा लिएकोलाई त्यो मतलब तपाईँले लेख्नु हुँदैन भने साउनको महिना रसिद दिएपछि त साउनकै महिना सेवा लिए जस्तो भयो।
हजुर, अब यो वर्षको त खाता हाम्रो 25 गते क्लोज भइजान्छ त।
यो 26 गते भनेर 6 दिन अगाडि नै राजस्व बन्द गर्नुपर्ने जस्तो निर्णय कुनै ऐन, नियम, कार्यविधि, कुनै परिपत्र, कार्यपालिकाको निर्णय केही त्यसको आधारमा हो कि आफू खुसी हो?
हजुर, त्यो कार्यपालिकाको भन्दा पनि हाम्रो त्यो चाहिँ छ कि हामीले प्रत्येक वर्ष 25 गते पछाडि हामीले चाहिँ राजस्व बुझ्दैनौँ, हामीले त्यस्तै सूचना निकाले
तपाईँले बुझ्दैनौ भनेर त भएन नि त। गाउँपालिका हो, स्थानीय सरकार हो, जे मनलाई त्यही गर्न पाइएन नि त। कुनै ऐन, कानुन, कार्यविधि, नियम, नियमावलीको त परिपालना गर्नु पर्यो कि कसो हो र? कुनै पनि काम गर्दाखेरि त कुनै नियमलाई टेकेर त गर्नु पर्यो नि त।
होइन, त्यो चाहिँ परिपालना हो के।
स्थानीय सरकार सञ्चालन ऐनमा छ अथवा यो कार्यविधिमा छ अथवा हाम्रो कार्यपालिका निर्णयबाट यो निर्णय भएको छ र हामीले चाहिँ यो बन्द गर्यौँ भन्न सक्ने के हो तपाईँको कुनै कानुनी आधार के हो भन्ने
हजुर, होइन, कानुनी आधार भन्दा नि हाम्रो हिसाबै मिल्दैन कि।
हो?
महालेखा नियन्त्रकको कार्यालयबाट आएको छ, परिपत्र आएको छ,
पत्र आएको छ, के भनेर आएको छ? बन्द गर्नु भनेर
बन्द गर्ने भनेर आएको छ।
तर यता महालेखा नियन्त्रक कार्यालय अन्तर्गतको कोष तथा लेखा नियन्त्रक कार्यालय दाङले भने स्थानीय तहले असार मसान्त अघि राजस्व सङ्कलन रोक्नुपर्ने कुनै कानुनी व्यवस्था नरहेको स्पष्ट पारेको छ। कार्यालय प्रमुख मोहन कुमार जयसवालले महालेखा नियन्त्रकको कार्यालयले देशैभरका स्थानीय तह हेर्ने भएकाले एउटा दङ्गीशरण गाउँपालिकालाई मात्रै लागू हुने गरी राजस्व सङ्कलनको काम बन्द गर्नु पर्ने कुनै परिपत्र वा निर्देशन जारी नभएको जानकारी दिनुभयो। स्थानीय तहले आर्थिक वर्षको अन्तिम दिनसम्म पनि नियमित रूपमा राजस्व सङ्कलन गर्न सक्ने उहाँले बताउनुभयो।
स्थानीय सरकारको अब आफ्नै हुन्छ होइन, तर तैपनि राजस्व त नरोक्नु पर्ने हो। राजस्व त तपाईँको 32 गतेसम्म नै सङ्कलन गर्न पाउँछ होइन सर, बुझाउन पाउँछ। अरू चाहिँ भुक्तानीका कामहरू बन्द भए पनि राजस्व चाहिँ 32 गतेसम्म नै लिनुपर्छ सर, अनि त्यो लिन पाउँछ, दिन पाउँछ। अब सिस्टम त हाम्रो कन्ट्रोलमा छ कि महालेखा नियन्त्रण कार्यालयको। अब स्थानीय सरकारको राजस्व सङ्कलन गर्ने अधिकार अब कानुन सम्मत उहाँहरूलाई नै हुन्छ होइन।
चाहिँ हामीले राजस्व लिन नसक्ने भनेर भन्नुभएको रहेछ। त्यसपछि सेवाग्राहीले चाहिँ हामीलाई चाहिँ यो असुविधा भयो भनेर गुनासो गरिसकेपछि मैले कुन कानुन अथवा कुन कार्यविधि, कुन नियम, कुन ऐनलाई टेकेर तपाईँले चाहिँ यो बन्द गर्नुभयो भनेर चाहिँ मैले सोद्धाखेरि हामीलाई त्यस्तो ऐन कानुन केही पनि थाहा छैन, हामीलाई महालेखा नियन्त्रकले चाहिँ सूचना जारी गरेको छ, त्यसलाई चाहिँ टेक्या हो भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो।
आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन नियमावलीमा चाहिँ खाताबन्दी सम्बन्धी प्रावधान छ सर होइन। खाताबन्दीको प्रावधानमा चाहिँ अब 25 गतेभित्र चाहिँ प्रदेश र स्थानीय तहको भुक्तानी तथा यो निकासा सम्बन्धी कामहरू चाहिँ सिस्टम क्लोज हुने हो। तर राजस्व सङ्कलनको सन्दर्भमा चाहिँ त्यस्तो हुँदैन सर। राजस्व सङ्कलनको सन्दर्भमा चाहिँ 32 गतेसम्म नै सङ्कलन गर्न पाउने व्यवस्था छ, बुझ्नुभयो नि।
अनि किन पालिकाले चाहिँ बन्द गर्नुको कारण के रहेछ त?
अब उसको इन्टरनल के छ, अन्य पालिकाहरूमा त अब दिइरहेको छ भने उसको आन्तरिक अब के व्यवस्थापन मिलेको छैन होइन। अब राजस्व त बुझिदिनु पर्ने हो, किनभने जनताले अब दुःख पाउँछन् होइन, त्यो त नगर्नु पर्ने हो। के रहेछ म एकचोटि बुझौँला सर, त्यहाँको हाम्रो लेखाधीशसँग म बुझौँला सर। त्यो उहाँहरूले अब नियममा अलिकति क्लियर हुनु भएन कि त्यो पनि हुनसक्छ होइन। एकदम लिन पाउँछ, राजस्व चाहिँ लिन पाउँछ, त्यो म बुझ्छु सर के रहेछ है।
ए भने जस्तो महालेखा नियन्त्रक कार्यालयबाट उहाँलाई चाहिँ त्यस्तो गर्नु भनेर निर्देशन चाहिँ गएको छैन।
उहाँहरूलाई यदि चाहिँ नै अब यो महालेखा नियन्त्रण कार्यालयले अब दङ्गीशरण गाउँपालिकालाई मात्रै परिपत्र गर्छ भन्ने त मलाई लाग्दैन, किनभने यो देशभरिकै स्थानीय तहलाई चाहिँ यदि त्यस्तो समस्या छ, सिस्टमले गर्दाखेरि राजस्व सङ्कलन गर्न नसक्ने अवस्था छ भन्ने चाहिँ त्यस्तो किसिमको परिपत्र गरे आउन सक्छ होइन सर। तर चाहिँ राजस्व सङ्कलन गर्न नपाउने भन्ने व्यवस्था चाहिँ छैन सर, पाउँछ।
यस्तो अवस्थामा कानुनी आधार वा स्पष्ट नीतिगत व्यवस्था बिना राजस्व सङ्कलनको काम बन्द गर्दा सेवाग्राहीहरू अनावश्यक रूपमा शास्ति भोग्न बाध्य भएका छन्। आर्थिक वर्षको अन्त्यमा नागरिकले मालपोत, कर र अन्य शुल्क बुझाएर सेवा लिन खोज्ने समयमै राजस्व सङ्कलनको काम रोकिँदा सयौं सेवाग्राहीहरू प्रभावित भएका हुन्। अर्को आर्थिक वर्षमा राजस्व बुझाउँदा जरिवाना लाग्ने वा सेवा लिन थप झन्झट हुने चिन्ता समेत सेवाग्राहीमा देखिएको छ। सम्बन्धित निकायले यस विषयमा स्पष्ट कानुनी आधार सार्वजनिक गर्दै सेवाग्राहीको सहज सेवा प्रवाह सुनिश्चित गर्नुपर्ने सेवाग्राहीहरूले माग गरेका छन्। तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
दायाँ बायाँ नहेरी के सोच्दै हिँडिरहेछौ समिरा, के भयो? ए मिरा पो, त्यस्तो केही होइन। त्यसका लागि साडी कुर्ता सुरुवाल किन्नु पर्ने होला। रुपैयातिर जाम भने भन्सार कडा छ, जान सकिँदैन। अनलाइनबाट मगाम भने भने जस्तो हुँदैन। के गर्ने होला भनेर सोच्दै हिँडिरहेको थिएँ।
अरे त्यत्रो सोच्नै पर्दैन नि, न त अनलाइनबाट भने जस्तो कपडा नपाइने चिन्ता, न त रुपैडिया गएर पैसा र समय खर्च हुने झन्झट। हाम्रै तुलसीपुरमा प्रसुन ट्रेडर्स छँदैछ नि, सबै समस्याको समाधान एकै ठाउँमा।
हजुर, हामी कहाँ विभिन्न डिजाइनका साडी, धोती, ब्लाउज, कुर्ता सुरुवाल, स्कुल ड्रेस लगायत काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ र स्ट्यान्ड झुल पनि उपलब्ध छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, दाङ, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha. Phone number 082 520 947। सेवा गर्ने मौका दिनुहोला।
खुसीको खबर, तपाईहरूकै चिरपरिचित देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङमा दैनिक बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म प्रमुख consultant family physician doctor Padamraj अधिकारीद्वारा प्रेसर, सुगर, थाइराइड, दम, पेट, छाती, टाउको, नसा सहित सम्पूर्ण रोगको चेक जाँच तथा उपचार भइरहेको सहर्ष जानकारी गराउँदछौँ। बिरामीहरूले समयमै परामर्श लिई स्वास्थ्य सेवाको लाभ लिनुहुन अनुरोध छ। थप जानकारीका लागि देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङ, फोन नम्बर 082 523 032 र मोबाइल नम्बर 9812919918।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। रुकुम पश्चिमको चौर जाहारीमा सेवाग्राहीसँग सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। इलाका प्रहरी कार्यालय चौर जाहारीले सेवाग्राहीसँग अन्तर्क्रिया र सचेतनामूलक कार्यक्रम गरेको हो। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत आइतबार कार्यालयमा सेवाग्राहीसँग अन्तर्क्रिया गरिएको हो। सो अवसरमा सेवाग्राहीलाई प्रहरीको काम, कर्तव्य र इलाका प्रहरी कार्यालयबाट प्रवाह भइरहेका सेवाका बारेमा जानकारी समेत गराइएको थियो। कार्यक्रममा सेवाग्राहीलाई सेवा प्रवाहको विषयमा सहजीकरण समेत गरिएको थियो। सेवाग्राहीहरू, स्थानीयवासी, व्यवसायी लगायतको कार्यक्रममा सहभागिता रहेको थियो। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले आगामी आर्थिक वर्ष 2083-84 मा साउन, भदौ र असोज महिनाभर देशव्यापी रूपमा डेङ्गु सचेतना सम्बन्धी 3 महिने अभियान सञ्चालन गर्ने भएको छ। अभियानलाई प्रभावकारी बनाउन मन्त्रालयले सबै 753वटै स्थानीय तहसँग आवश्यक समन्वय र सहकार्य गर्न सम्बन्धित निकायलाई अनुरोध गरेको छ। मन्त्रालयको प्रादेशिक र स्थानीय स्वास्थ्य समन्वय शाखाले जारी गरेको परिपत्र अनुसार आर्थिक वर्ष सञ्चालन गरिएको अभियानबाट डेङ्गु रोकथाम र नियन्त्रण सम्बन्धी जनचेतना वृद्धि हुनुका साथै समुदायको सक्रिय सहभागिता मार्फत संक्रमण न्यूनीकरणमा सकारात्मक प्रभाव पर्ने उल्लेख गरिएको छ।
मूल खबरमा अब केही संक्षेप खबर। निजी विद्यालयका प्रमुख चार छाता संगठनले आर्थिक वर्ष 2083-84 को बजेट मार्फत शिक्षामा लगाएको 3% समता शिक्षा सेवा शुल्क खारेज गर्न माग गरेका छन्। प्याप्सन, एनप्याप्सन, हिसान र अपेनले आज संयुक्त रूपमा पत्रकार सम्मेलन गरी समता कर संविधानको भावना विपरीत र विगतमा असफल भइसकेको बताउँदै खारेज गर्न माग गरेका हुन्। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले काठमाडौँको माइती घरमा प्रदर्शन गरेको छ। उचित व्यवस्थापन बिना सुकुम्बासी बस्ती भत्काएर उठीवास लगाएको भन्दै सरकारले बस्तीमाथि डोजर चलाएपछि सुकुम्बासीलाई होल्डिङ सेन्टरमा राखेको र केही दिन अघि होल्डिङ सेन्टर समेत खाली गर्न दबाब दिँदै खाना र पानी नै बन्द गरेको भन्दै सुकुम्बासी मोर्चाको प्रदर्शन सुरु भएको हो। वैदेशिक रोजगार विभागले अनुमति नलिई भारतीय विमानस्थल प्रयोग गरेर नेपाली श्रमिकलाई विदेश पठाउने 159 म्यानपावर कम्पनीलाई कारवाही गरेको छ। वैदेशिक रोजगार ऐन 2064 विपरीत कार्य गरेको ठहर गर्दै विभागले ती कम्पनीलाई पहिलो पटक सचेत गराएको हो। एनसेलले नयाँ प्रविधि अपनाउने र सेवामा स्तर उन्नति गर्ने आफ्नो योजनालाई निरन्तरता दिँदै विभिन्न चारवटा जिल्लाका 35वटा स्थानीय तहमा असार 29 गते सोमबारदेखि 3G सेवा समेत बन्द गर्ने जनाएको छ। देशका विभिन्न जिल्लामा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 7 जनाको ज्यान गएको नेपाल प्रहरीले जानकारी दिएको छ। बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोपमा प्रहरीले चितवनबाट एक होटेल सञ्चालकलाई पक्राउ गरेको छ। मूल खबरमा अब विदेश खबर। इरानले हर्मुज जलमार्ग अनिश्चित कालका लागि बन्द गर्ने घोषणा गरेपछि अमेरिकाले इरानमाथि नयाँ चरणको सैन्य आक्रमण गरेको हो। अमेरिकी रक्षा मन्त्री पीट हेगसेथले सामाजिक सञ्जाल मार्फत इरानले गलत निर्णय गरेको र अब त्यसको मूल्य चुकाउनु पर्ने भन्दै अमेरिकाले थप कारवाही गर्ने चेतावनी दिएको हो। इरानले अर्को सूचना जारी नभएसम्म हर्मुज जलमार्ग बन्द गरिएको घोषणा गरेको छ। साथै इरानले अमेरिकाले कुनै पनि सैन्य कदम चाले त्यसको कडा प्रतिकार गर्ने र मध्यपूर्वमा रहेका नयाँ अमेरिकी सैन्य अखडा समेत निशानामा पार्ने चेतावनी दिएको छ। र मूल खबरको अन्तमा खेल खबर। एसीसी महिला 19 वर्ष मुनिको प्रिमियर कपमा नेपालले सिंगापुरलाई 151 रनको फराकिलो अन्तरले हराएको छ। मलेसियामा चलिरहेको प्रिमियर कपमा नेपालको यो लगातार दोस्रो जित हो। यसअघि नेपालले हिजो कतारलाई हराएको थियो। आजको खेलमा जितका लागि 200 रनको लक्ष्य पछ्याएको सिंगापुर 20 ओभरमा 8 विकेट गुमाउँदै 48 रनमा समेटिएको छ। नेपालले 20 ओभरमा कुनै पनि विकेट नगुमाई 179 रन बनाएको थियो। सानाले 98 र सावित्रीले 18 रन जोड्नु भएको थियो। नेपालले समूह चरणमा अब पर्सि मंगलबार हङकङसँग खेल्ने भएको छ। यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुछारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक। लुम्बिनी प्रदेशका पत्रकारहरू बाल केन्द्रित पत्रकारिता सिक्दै दाङमा जेनजी आन्दोलनका क्रममा कारागारबाट फरार कैदी पक्राउ। दङ्गीशरण गाउँपालिकाले कानून विपरीत राजस्व सङ्कलनको काम बन्द गरेपछि सेवाग्राही मर्कामा। सहकारीलाई रोजगारी र उद्यमसँग जोड्नु पर्नेमा तुलसीपुरका मेयर खड्काको जोड। रुकुमको चौरजहारीमा सेवाग्राहीलाई सचेतना प्रदान गर्दै प्रहरी। साउनदेखि डेंगू सचेतना सम्बन्धी 3 महिने अभियान सञ्चालन गरिने। भारतीय विमानस्थलबाट श्रमिक पठाउने 159 म्यानपावर कम्पनीलाई कारवाही। सरकार विरुद्ध संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको प्रदर्शन। शिक्षामा लगाएको 3% कर खारेज गर्न शैक्षिक संस्थाहरूको माग। र विदेश खबरमा हर्मुज जलमार्ग बन्द गरेपछि अमेरिकाले इरानमाथि थप हवाई आक्रमण गर्यो। खेल खबरमा एसीसी महिला 19 वर्ष मुनिको प्रिमियर कपमा नेपालले सिंगापुरलाई हरायो। हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमापुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै म चेतन ओली पनि बिदा हुन्छु। नमस्कार।